नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया र दर्शकहरू यति बेला हामी आइपुगेका छौँ दार्चुला जिल्लाको सदरमुकाम खलङ्गामा। देखिरहनु भएको यो दृश्यमा त्यो पुलले दुईवटा देशलाई जोडेको छ र आजको कार्यक्रममा हामी तपाईँलाई यो प्रस्तुत गर्नेछौँ कि असार महिनाको पहिलो साता आएको बाढीबाट दार्चुलावासी जति पीडित भए तिनले राज्यका नाममा पाएको राहतको अवस्था कस्तो छ र तिनको अवस्था कस्तो छ, अनि के हामीले हाम्रो स्तरबाट अथवा नागरिक स्तरबाट तिनलाई राहत उपलब्ध गराउन सक्छौँ। यो प्रयास स्वरूप हामी केही सहयोगका साथ यहाँ उपस्थित भएका छौँ। असार महिनाको पहिलो साता महाकाली नदीमा आएको भीषण बाढीको सबभन्दा ठूलो असर दार्चुलालाई पर्यो। यहाँको सदरमुकाम खलङ्गाको पूर्ण स्वरूप नै बिथोलियो र बाढीले करोडौं क्षति गर्यो। बाढीले बगाएर एकको र पछि राहतका लागि आन्दोलन गर्दा गर्दै अर्का एकको मृत्यु भयो। यसबीच जिल्ला अस्पतालमा कार्यरत एकजना कार्यालय सहायक भग्न अस्पतालको संरचनाबाट नदीमा खस्दा मृत्यु भयो। साथै महाकालीको बाढीले करोडौं धनमालको क्षति गरिदिएको छ। महाकालीमा यसरी भीषण बाढी आए लगत्तै हामी यहाँको स्थलगत रिपोर्टिङमा आएका थियौं र त्यति बेलाको दृश्य यस्तो थियो। र बाढी आएको 7 महिनापछि हामी फेरि दार्चुलाको यथार्थ बुझ्न र पीडितका घाउमा औसत भए पनि मलहम लगाउन दार्चुला आइपुगेका हौं। र यो दार्चुला सदरमुकाम खलङ्गाको पछिल्लो दृश्य। एकैछिन 7 महिना अघि बाढी आए लगत्तै हामी पुग्दाको दृश्य र यति बेलाको दृश्य एकसाथ हेर्नुहोस्। यी दुई दृश्यमा मौसमको भन्दा फरक परिवर्तन खासै केही छैन। उस्तै छ संरचनाको धरातल, उस्तै छ मान्छेहरूको मन र उस्तै पीडा लतपतिएको छ अनुहारभरि। हामी दार्चुलाको पछिल्लो अनुहार र यथार्थ बुझ्न सँगै पीडितहरूको घाउमा केही मलहम लगाउन सकिन्छ कि भनेर यहाँ आइपुगेका हौं। यसका लागि हाम्रो समूहमा हेल्पिङ ह्यान्ड्स इजरायलका अध्यक्ष कृष्ण गेवाली पनि छन् र इजरायलमा श्रम गरिरहेका नेपालीहरूले समभाव राखी महाकाली बाढी पीडितका लागि जुटाएका सहयोग रकम कुल 12,47,200 रुपियाँ लिएर हामी दार्चुला आइपुगेका छौँ। यहाँ आएसँगै हामीले बुझ्यौँ आजसम्म दार्चुला बाढी पीडितका लागि सरकारले दिएको अवैज्ञानिक वितरणमा दामाशाही 35,000 रुपियाँ भन्दा कसैले पनि केही पाएको छैन। पीडित दार्चुलावासीले सुनेका छन् प्रधानमन्त्री राहत कोषमा संसारभर छरिएर रहेका मानिसहरूले सहयोग पठाएका छन्। उनीहरूले सुनेका छन् केन्द्रीय दैवी प्रकोप उद्धार समितिको कोषमा सहयोग रकम जम्मा भएको छ, तर उनीहरूले आजसम्म 1 रुपियाँ पनि देख्न पाएनन्। महाकालीमा आएको बाढीबाट आफ्नो जीवन, आफ्नो धन सम्पत्ति धेरै कुरामा उनीहरूलाई प्रभाव परेको छ। आफ्नो दैनिकी भविष्य सबैतिर असर परेको छ। उनीहरूको जीवनमा केही सहज हुन्छ कि भनेर हामी नागरिक स्तरबाट यो प्रयास गर्न गइरहेका छौँ कि उनीहरूलाई राहतको सामान्य सहयोग स्वरूप केही हस्तान्तरण गर्ने कार्यक्रम छ र आज हामी तपाईँलाई त्यसतर्फ केन्द्रित गराउँछौँ। यद्यपि गैर सरकारी तथा नागरिक स्तरबाट सङ्कलन भएको रकम पनि आजसम्म वितरण हुन नसकेकामा उनीहरूबीच असन्तुष्टि थियो। राजनीतिक र असमन्वयकारी भूमिकामा रुमल्लिरहेका दार्चुलावासी बीच उनीहरूका लागि प्राप्त सहयोग रकम समयमै वितरण गर्न नसकेकामा दार्चुलाका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटवाल पनि चिन्तित देखिए।
यो प्रस्ताव मात्रै है, यो निर्णय भएको छैन अहिले पनि। 70%मा घर र जग्गा जानलाई 70%, अब जग्गा मात्रै जानलाई कति 10% कति भन्नुभएको थियो, 10%। अनि त्यसपछि सामान माल सामान पाउने 355 जस्तो लगभग हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कति भन्नुभएको थियो, 10% माल सामान भएकोलाई। तर दुईजना मृत्यु भएको छ, उहाँहरूलाई पनि केही भएपछि त्यो मिलाएर गर्ने।
उच्च जोखिमलाई 10%।
अनि उच्च जोखिम भनेको जस्तो चाहिँ घर चाहिँ गइ नसकेको, एकैछिन घर चाहिँ नबगिसकेको, तर वास्तवमा एकदमै खतरामा छ। त्यो कुनै पनि बेला त्यो सुरक्षा भयो भने जान्छ, त्यो गइसक्यो भने त सरकारले सम्बोधन गर्ला, तर नगएसम्म गर्दैन भनेर हामीले चाहिँ यसलाई पनि केही गरौँ।
353 जनाको सामान क्षति भयो भनेर कसै हुने फेरि?
त्यतिखेर हामीले कहाँ थियौँ त? कहाँ थियौँ त्यतिखेर? त्यतिखेर हामीले भेरिफाई गरेका छौँ नि त, हामीले भेरिफाई गरेका छौँ नि।
गजब कुरा गर्ला छ। घर 118 बग्ने अनि सामान चाहिँ नि 353 को बग्ने, त्यो पनि कुरा हुन्छ?
ए बाबा, तपाईँ त्यतिखेर कहाँ जानु? भेरिफाई गरेको छ नि त्यहाँ। भेरिफाई गरेर किन गरिरहेको भेरिफाई?
एकैछिन है नेताजी,
मान्नुहोस् न त, भेरिफाई गरेको भए तपाईँहरू
एकछिन यसो दुई जसला है।
त्यतिखेरै भेरिफाई गरेको छ नि त, राजनीतिक दल बसेर भेरिफाई गरेको छ।
हामीले
118 घर बगेको छ, 353 को यहाँ।
एकैछिन हजुरहरू सबै मलाई जहाँसम्म लाग्छ डिडिआरसी मिटिङमा म हरेक मिटिङमा छु है।
बारम्बार
डिडिआरसीको मिटिङमा हरेक मिटिङमा हामीहरू पनि उपस्थित छौँ र यहाँ जिल्ला प्रशासनले लिएको कुराहरू डेटा हजुरहरूलाई ल हेरौँ है भनेर नाम सुनाएर हजुरहरूबाट भेरिफाई भएको हो जस्तो मलाई लाग्छ है।
हो, भेरिफाई पनि भएको छ। हो।
र यो जिल्ला दैवी प्रकोप उद्धार समितिको बैठकको दृश्य हो।
त्यो पहिले डेटा भेरिफाई भएको छ। अब चाहिँ त्यसोलाई चाहिँ नि हाम्रो सचिवजी हुनुहुन्छ कि हुनुहुन्थ्यो मलाई थाहा भएन, तर त्यो भेरिफाई चाहिँ भयो है पहिले।
यो बैठकमा हामी पनि सहभागी भयौं र हाम्रो उद्देश्य यो हो कि आजसम्म सङ्कलन भएको रकम वितरण गरियोस्।
भेरिफाई पनि भएकै हो।
यसका लागि हामीले लिएर गएको 12,47,200 रुपियाँ पनि सामेल गराएर दार्चुलावासीका लागि कुल 77,79,143 रुपियाँ जम्मा भएको छ र यहाँ यसैबारे छलफल चलिरहेको छ।
र सबैको के आशय देखिन्छ भन्दाखेरि कमसेकम हामी पनि त पीडित हौँ, हाम्रो सम्बोधन चाहिँ किन भएन भन्ने खालको भोलि प्रश्न नउठोस् भन्ने पनि मेरो चाहना हो।
तर मेरो एउटा भनाइ के हो भने जस्तो 35,000 पीडितले पाएपछि राज्यले त्योभन्दा कम पीडितलाई 15,000, त्योभन्दा कम पीडितलाई 10,000 या त्योभन्दा कम पीडितलाई 5,000 दिए पनि हुन्थ्यो एउटा कुराले, त्यो पनि भए राम्रो हुन्थ्यो। तर अहिले चाहिँ जुन यो कुरो आइरहेको छ, मैले भने यो नीतिगत निर्णय भन्दा पनि नितान्त व्यवहारिक निर्णय हो। यसमा हामी मान्छौँ यो व्यवहारिक निर्णय हो। बहुत सिडिओ साहबले भनेको कुरा एकदम राम्रो हो कि अब तपाईँको यो रिङ्गेतालमा पीडित भएका मान्छेलाई पनि केही न केही गर्न सके हुन्थ्यो। एकदम मानवीय जुन एउटा सद्भाव छ त्यसको लागि म कदर गर्न चाहन्छु, त्यो राम्रो कुरा हो।
अहिले हामीले हामीसित भएको पैसा चाहिँ अहिले हामीले चाहिँ यसमा विवाद नगरिकन घर बेच बोकेकोलाई एक किसिमको, जग्गा गएकोलाई एक किसिमको र व्यापारीको सामान एक किसिमको गरेर हामीले चाहिँ आजैबाट सुरुवात गर्नुपर्छ।
दार्चुलामा रहेका राजनीतिक दलका प्रतिनिधिहरू, जिल्लास्थित सरकारी कार्यालयका प्रतिनिधिहरू, उद्योगी, व्यवसायी, अधिकारकर्मी, पत्रकार, नागरिक समाजका अगुवा, बाढी पीडित सङ्घर्ष समितिका पदाधिकारी लगायतको उपस्थितिबीच चलिरहेको यो छलफलले राहत वितरणलाई सहज र वैज्ञानिक बनाउने यस्तो उपाय अवलम्बन गर्ने निर्णय लियो। राहत वितरणलाई वैज्ञानिक बनाउन भिन्न 6 शीर्षकमा राहत हस्तान्तरण गर्ने, जसअनुसार नम्बर 1 मृतक तथा बेपत्ता 2 का लागि जनही 25,000 रुपियाँका दरले कुल 50,000 रुपियाँ राहत उपलब्ध गराउने, नम्बर 2 घर र जग्गा दुवै पूर्ण क्षति भएका 118 परिवारलाई प्रति परिवार 41,230 का दरले कुल 48,65,143 रुपियाँ राहत उपलब्ध गराउने, नम्बर 3 उच्च जोखिममा रहेका 34 घर परिवारलाई 10,000 का दरले 3,40,000 राहत उपलब्ध गराउने, नम्बर 4 पूर्ण रूपमा जग्गा क्षति भएका 71 परिवारलाई 10,000 का दरले 7,10,000 उपलब्ध गराउने, नम्बर 5 जग्गा आंशिक क्षति भएका 182 परिवारलाई 5,000 रुपियाँका दरले 9,10,000 रुपियाँ उपलब्ध गराउने, नम्बर 6 माल सामान क्षति भएका 308 परिवारलाई प्रति परिवार 3,000 का दरले 9,24,000 रुपियाँ राहत उपलब्ध गराउने। यसरी नागरिक स्तरबाट सङ्कलित कुल 77,79,143 रुपियाँ हस्तान्तरण गर्ने निर्णय भयो यो बैठकबाट, जुन निर्णयलाई सबैले स्वागत योग्य भने र यसमा हामीले सहजकर्ताको भूमिका निर्वाह गर्यौं।
सरकारले तपाईँहरूको 1 अर्ब चान्चुनको क्षति भएको छ, यो क्षतिको बिचमा तपाईँहरूको धेरै दुःख पीडा आँसु सबथोक बगेको छ, यसको बिचमा ल 1 अर्बको ठाउँमा 2 अर्ब दिन्छु भन्ने सरकारले निर्णय गर्ला कि त्यो पनि अर्कै कुरा भयो। तर हामी यही कुरा गर्दैछौँ कि जो सिडिओ साहबले भन्नुभयो उहाँले बताइदिनुहुन्छ यो पैसा कसरी सङ्कलन भयो कि इजरायलमा काम गर्न गएको महिला, एउटा महिला जो नेपालबाट इजरायलमा काम गर्न गएको छ, उसले पाउने तलब मध्ये निश्चित पैसा, जस्तो उसले आफ्नो छोराको अथवा छोरीको बर्थडे नमनाएर, आफ्नै बिहेको एनिभर्सरी नमनाएर कटौती गरेको पैसा उहाँहरूले सङ्कलन गरेर ल्याउनु भयो। म त आज न्युज 24बाट एकजना माध्यमको रूपमा मात्र उपस्थित छु। यो मात्र के हो भनेदेखि तपाईँहरूलाई सद्भावका रूपमा प्राप्त पैसालाई सदुपयोग गरौँ भन्ने हो।
र त्यसको पनि अझ मेजर कुरा के हो भने त्यो पनि ढिलो नगरौँ भन्ने हो। जब तपाईँ ढिलो गर्नुहुन्छ नि,
सदुपयोगमै ग्रहण गरौँ।
यस्तो किसिमको जुन त के आफूले के भने बर्थडे नमनाइकन दिनमा नखाइकन जो प्राप्त भएको पैसा हामीले पनि स्वर्ण वातावरण ग्रहण गरौँ न, किन बिचमा होइन,
सुन्नु है,
त्यही भन्न खोजेको
त्यही एउटा मात्र कुरा हो आज होइन।
किन बिचमा डिस्कसन, चाहे एक पैसा होस् चाहे दुई पैसा होस्।
र लगत्तै इजरायलबाट त्यहाँका नेपालीहरूले सङ्कलन गरेर पठाएका 12,47,200 रुपियाँको पोको खोलेर हामीले राहत हस्तान्तरणको सुरुवात गर्यौं। दार्चुलाका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटवाल, हेल्पिङ ह्यान्ड्स इजरायलका अध्यक्ष कृष्ण गेवाली र हामीले संयुक्त रूपमा राहत वितरणको थालनी गर्यौं।
अगाडि बढाउनु। अब नाम पढ्दै हाल्नु है, अहिले 40,000 बुझ्यो, भोलि 1,000 चाहिँ बाँकी हुन्छ।
र यो नागरिक स्तरबाट सङ्कलित रकम हो र यही रकम नै आजसम्म सरकारले राहत भनेर उपलब्ध गराएको सबै रकमभन्दा ठूलो हो। सरकारका तर्फबाट प्रति परिवार 35,000 रुपियाँका दरले 146 परिवारलाई दामाशाही राहत वितरण भएकामा त्यो अवैज्ञानिक भएको आरोप स्थानीयवासीले लगाउँदै आएका छन् र त्यस यता कुनै पनि प्रकारको सहयोग प्राप्त नभएको आक्रोश पोख्दै आएका छन्। तर प्रवासमा रहेका नेपालीहरूबाट अहिलेसम्मकै ठूलो सहयोग दार्चुलालाई प्राप्त भएको छ। दार्चुलाका लागि सरकारको भन्दा शक्तिशाली नागरिक सहयोग। बाढी गएको 7 महिनापछि दार्चुला पुग्यो नागरिक सहयोग। तर खोइ प्रधानमन्त्री राहत कोषको रकम, खोइ केन्द्रीय दैवी प्रकोप उद्धार समितिमा सङ्कलित रकम। राज्य तीखो काँडा जस्तो घोचिरहेछ, प्रवासी नागरिकहरू न्यानो आत्मीयता बाँडिरहेछन्। पछिल्लो समय इजरायलमा रहेका नेपालीहरूबाट सङ्कलित रकमले नै त्यस्तो संयोग जुराइदियो जसबाट आजसम्म सङ्कलित सबै रकम पीडितलाई हस्तान्तरण गर्ने अभियानको सुरुवात भयो। महाकालीको बाढीले दार्चुला सदरमुकाम खलङ्गा क्षतविक्षत भएको न्युजसँगै श्रमका लागि इजरायल पुगेका नेपालीहरूले त्यहाँ सहयोग अभियान थालेका थिए। आफ्नो देशलाई परिरहेको पीडामा साथ दिन हमेसा तयार हुँदै आएका उनीहरूले इजरायलमा थालेको यो अभियानबाट 12,47,200 रुपियाँ सङ्कलन भएको थियो र त्यही रकम सहित हेल्पिङ ह्यान्ड्स इजरायलका अध्यक्ष कृष्ण गेवालीलाई लिएर हामी दार्चुला पुगेका थियौँ र महाकाली बाढी पीडितका लागि अहिलेसम्म सङ्कलन भएको सबै राहत रकमको वितरण इजरायलका नेपालीले पठाएका यही रकमबाट सुरु भयो र यी नाम इजरायलबाट सहयोग गर्नेहरूको। र यस्तो पवित्र कार्यमा न्युज 24 टेलिभिजनले सामाजिक उत्तरदायित्व निर्वाह गरेको हो र एक जिम्मेवार सञ्चार माध्यमका रूपमा यस्तो भूमिका पूरा गरेको हो।
हामीले न्युज हेर्दै गर्दाखेरि जति बेला प्रेम बानियाज्यूले यहाँको दार्चुलाको जो महाकालीमा आएको बाढीको जुन भेलले घरहरू भत्किरहेको अवस्था हामी त्यहाँ टेलिभिजन अथवा इन्टरनेटका पर्दाहरूमा हामी हेरिरहेका थियौँ र निश्चय पनि त्यो पर्दामा ठुलो ठुलो हेरेर बस्नु कुनै औचित्य थिएन। त्यसकारण त्यहाँ इजरायलमा कार्यरत नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीले पनि एउटा त्यो बगिरहेको आँसुहरूमा दार्चुलावासीहरूको बगिरहेको भत्किएको घर सबै कुराहरू धनजनको क्षति भइरहेको अवस्थामा हामीले धेरै थोरै उहाँहरूको एउटा सहयोगको लागि हामीले सत्प्रयास गर्नुपर्छ भनेर एउटा त्यहाँ टिम खडा भयो, जुन महाकाली बाढी पीडित सहयोग अभियान इजरायल भनेर त्यो टिम लगायत अन्य सङ्घ संस्थाहरू जस्तै नेवा खल इजरायल, तमु समाज इजरायल, किराँत चामलिङ याक्थुम इजरायल र श्रीकृष्ण प्रणामी गैर आवासीय युवा परिषद इजरायल, यति संस्थाहरूको अगुवाईमा विशेष गरी ती संस्था लगायत जुन महाकाली बाढी पीडित सहयोग अभियान मुख्य रूपमा सक्रिय भएर रकम उठाउने कामहरू भयो।
यसरी संसारको जहाँसुकै रहे पनि नेपालीहरू आफ्नो देशको पीडालाई साथ दिइरहेका छन् र तिनैको सहयोगबाट आज दार्चुलावासीको मुहारमा केही भए पनि खुसी छचल्किएको छ।
न्युज 24 टेलिभिजन देशको विषयमा, देशका विभिन्न ठाउँमा समस्यामा परेका नागरिकहरूको विषयमा रिपोर्टिङ गर्ने क्रममा जब हामी दार्चुला आइपुग्यौँ असारको पहिलो साता यहाँ आएको बाढीपछि रिपोर्टिङ गर्न, त्यसपछि त्यो रिपोर्टिङ हामीले जो गऱ्यौँ त्यसपछि त्यो हेरेको भरमा उहाँहरू इजरायलमा हुनुहुन्थ्यो। इजरायलमा काम गर्ने नेपाली परदेशी नेपालीहरू जसले सहयोग गर्ने मनसाय व्यक्त गर्नुभयो। त्यसपछि यहाँबाट हामीले गरेको रिपोर्टिङको आधारमा उहाँहरूले त्यहाँ सहयोग सङ्कलन गर्नुभयो र सहयोग सङ्कलनको बिचमा अनि उहाँ हेल्पिङ ह्यान्ड्सका अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ यसलाई संयोजन गरिदिनु भयो र आज हामीले यहाँसम्म 12,47,000 चान्चुन पैसा यहाँहरूलाई अहिले हस्तान्तरण गरिरहेका छौँ।
दार्चुलाका लागि सरकारको भन्दा शक्तिशाली नागरिक सहयोग। बाढी गएको 7 महिनापछि दार्चुला पुग्यो नागरिक सहयोग। तर खोइ प्रधानमन्त्री राहत कोषको रकम, खोइ केन्द्रीय दैवी प्रकोप उद्धार समितिमा सङ्कलित रकम। राज्य तीखो काँडा जस्तो घोचिरहेछ, प्रवासी नागरिकहरू न्यानो आत्मीयता बाँडिरहेछन्। महाकालीमा आएको बाढीले दार्चुलाका 118 परिवारको घर जग्गा सबै बगाएर लग्यो। अहिले पनि 34 परिवारको घर जग्गा उच्च जोखिममा छ। 71 परिवारको जग्गा पूर्ण रूपमा क्षति भएको छ। जग्गा आंशिक क्षति भएका परिवारको संख्या 182 छ। त्यस्तै 308 परिवारको माल सामान क्षति भएको प्रशासनले जनाएको छ। बाढी गए लगत्तै मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी सहितको उच्च स्तरीय टोली दार्चुला पुगेर दार्चुलाको खलङ्गाको पुनर्जीवनका लागि 50 करोड रुपियाँ सहयोग दिने घोषणा गरेको थियो। तर आजसम्म दार्चुलावासीलाई थाहा छैन कि त्यो रकम कहिले कसरी आउने हो।
एक प्रकारले तत्कालै व्यवस्थापन गर्नको लागि करिब 50 करोड जतिको कार्यक्रम हामीले इमिडिएट लिएर आउने, त्यसको पनि प्रक्रिया अनुसार भइरहेको छ तुरुन्तै, र त्यसलाई आवश्यक अनुसार हामीले अर्को आर्थिक वर्षमा योजनाबद्ध रूपबाट अगाडि बढ्छ।
ककसको कति क्षति भयो भन्ने तथ्याङ्क बिना नै सरकारले बाढी पीडित 146 परिवारलाई प्रति परिवार 35,000 रुपियाँका दरले राहत रकम दियो। तर त्यसपछि सरकारी सहयोगको नामै सुनिएको छैन दार्चुलामा। यसबीच दार्चुलावासी काठमाडौँ आएर देशका ठूला भनिने सबैलाई भेटे, आश्वासन पाए, तर सहयोग पटक्कै पाएनन्। बाढी पछिको 7 महिना गुज्रिसक्दा पनि उनीहरूले सरकारको कुनै अनुभूति गर्न पाएका छैनन्। यसबीच दार्चुलाको दर्दनाक यथार्थ न्युजहरू मार्फत सार्वजनिक भएसँगै स्वदेशी तथा प्रवासी नेपालीहरूले सहयोग जुटाउन थालेका थिए। पछिल्लो रकम इजरायलमा बस्ने नेपालीहरूले सङ्कलन गरी पठाएको 12,47,200 रुपियाँ जिल्ला प्रशासन कार्यालयको नाममा राष्ट्रिय वाणिज्य ब्याङ्क दार्चुला शाखामा खोलिएको खातामा 39,16,553 रुपियाँ, त्यस्तै प्रशासन कार्यालयकै नाममा जनता ब्याङ्कमा खोलिएको खातामा 5,21,194 रुपियाँ, राहत कोष, बाढी पीडित सङ्घर्ष समिति, दार्चुला उद्योग वाणिज्य सङ्घ र नेपाल रेड क्रस सोसाइटी दार्चुला शाखामा जम्मा भएको राहत रकम गरी कुल 77,79,143 रुपियाँ राहत सङ्कलन भएको थियो र यो रकमलाई वैज्ञानिक मापदण्ड बनाएर वितरण सुरु गरिएको हो। आपतमा परेका दार्चुलावासीलाई सहयोग गर्न देश विदेशमा महाकाली बाढी पीडित सहयोग अभियान सञ्चालन भएको थियो। यसरी चलेको नागरिक अभियान विभिन्न देशसम्म पुग्दा सहयोग रकम यति ठूलो भएको हो। सरकारी स्तरबाट वितरण भएको भन्दा बढी रकम नागरिक अभियानबाट दार्चुला पुगेपछि दार्चुलाका नागरिकहरूले देश विदेशमा रहेका सबै सहयोगी नेपालीहरूप्रति आभार प्रकट गरेका छन्।
24 न्युजको टिम आफै आएर इजरायलको सङ्कलन रकम पनि ल्याएर चाहिँ जिल्लामा एक किसिमले संयोगले डिटिआरसीको बैठक समेत भएर यो चाहिँ निकास भएर आजै यो रकम यसरी प्राप्त भएको छ। र ढिलो गरी भए पनि अब कम्तीमा पनि सरकारले त कति पनि हाम्रो पीडालाई महसुस गरेको अवस्था छँदै छैन। यो 6 महिना भइसक्यो। तर कुरो के हो भने एउटा निजी स्तरबाट देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरू र स्वदेशभित्रकै सहयोग गर्ने मित्रहरूलाई म चाहिँ हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पनि अब यो सहयोग जुराइदिनु भएकोमा थप धन्यवाद दिन चाहन्छु।
विदेशमै बसेको इजरायलबाट नेपाली हामीलाई राहत भयो, धेरै राहत भयो। उनीहरूको बच्चा परिवार सब राम्रो होस्, उनीलाई धेरै राम्रो होस्। जसरी हाम्रो पीडा देखेर उनले त्यहाँबाट पैसा राहत दियो, उनलाई धेरै राम्रो होस्। फेरि उनले भविष्यमा पनि हाम्रो अलिक केही गर्न सकुन्, उनको पनि राम्रो होस् भन्ने मेरो शुभकामना यही छ।
वैज्ञानिक मापदण्ड अनुसार राहत हस्तान्तरण थालिएपछि दार्चुलावासी खुसी देखिएका हुन्।
राहत बुझ्दाखेरि चाहिँ हामीलाई एकदम केही अब सहयोग गर्ने दाताहरू आयो, उनीहरूले सहयोग गरे जस्तो अलिकति फिलिङ त भयो, राम्रो फिलिङ भयो।
41,230 रुपियाँ चाहिँ के भने मैले बुझिसकेँ र यो रकम प्रदान गर्ने क्रममा जो हामी मानवताको नाताले चाहिँ के भनेमा विभिन्न सङ्घ संस्थाले चाहिँ उपलब्ध गरिदिनु भएकोमा यहाँहरूलाई, यहाँ सङ्घ संस्थालाई मेरो तर्फबाट धेरै धेरै म आभारी छु र म धन्यवाद दिन चाहन्छु।
यसरी सरकारले निर्वाह गर्नुपर्ने दायित्व कमजोर भएका बेला देश विदेशमा मजदुरी गरिरहेका नेपालीहरूले सङ्कलन गरेका रकमबाट दार्चुलावासीलाई निकै हदसम्म राहत मिलेको उनीहरूले बताएका छन्। दार्चुलाका लागि सरकारको भन्दा शक्तिशाली नागरिक सहयोग। बाढी गएको 7 महिनापछि दार्चुला पुग्यो नागरिक सहयोग। तर खोइ प्रधानमन्त्री राहत कोषको रकम, खोइ केन्द्रीय दैवी प्रकोप उद्धार समितिमा सङ्कलित रकम। राज्य तीखो काँडा जस्तो घोचिरहेछ, प्रवासी नागरिकहरू न्यानो आत्मीयता बाँडिरहेछन्। महाकालीमा जब बाढी आयो र त्यसको सबभन्दा ठूलो असर दार्चुलाको खलङ्गामा पर्यो, यसको सबभन्दा पहिलो सम्बोधन राज्यको तर्फबाट हुनुपर्थ्यो र आफ्ना नागरिकका भएको क्षतिप्रति राज्यले तिनलाई राहत र ढाडस दिनुपर्थ्यो। तर यो घटनामा राज्यले दार्चुलाका नागरिकप्रति न्याय गरेन। यो देखिएको स्पष्ट सत्य हो। आजसम्म पनि प्रधानमन्त्री राहत कोषमा जम्मा भएको रकमबारे राज्य बोलेको छैन, न त केन्द्रीय दैवी प्रकोप उद्धार समितिमा सङ्कलित रकमबारे केही जानकारी दिएको छ। यतिसम्म कि राज्यको कार्यकारी निकायका प्रमुख नै उपस्थित भएर दार्चुलावासी समक्ष घोषणा गरेका सहयोगको कुनै अत्तो पत्तो नै छैन। यसरी राज्यले उनीहरूप्रति न्याय त गरेन गरेन, अन्याय किन गरिरह्यो? यो प्रश्न दार्चुलावासीको हो। जस्तो दार्चुलाका लागि मानिसहरूले सङ्कलन गरेर राज्यको खातामा जम्मा गरिदिएका रकम नै अज्ञात प्राय राखिएको छ। यो चरम अन्याय हो। यसप्रति उनीहरूमा स्वाभाविक आक्रोश छ।
हाम्रो यहाँबाट गएका विदेशीहरू चाहिँ नेपालीलाई यति दया आउने रहेछ होइन, कति जति दिए पनि उहाँले हामीले राहत पायौँ, जति सानो ठुलो पाए पनि राहत पायौँ। तर हाम्रो नेपाल सरकारबाट हामीले सम्बोधन पनि आन्दोलनको क्रममा पनि हामी आन्दोलन गर्न तयार भयौँ, तर हामीलाई कसैले के वादी भन्यो, कसैले के वादी भन्यो, कसैले के भन्यो, हामी रोडमा त्यस्तै हामी यस्तो भएर गएका होइनौँ कि हामीलाई अलि राहत होला कि बच्चाहरूलाई राख्नलाई त होला कि अब घर सम्पत्ति सब बगाइसक्यो, केही न केही राहत होला कि भनेर सोचेका थियौँ। दोस्रोचोटि बाढी आउने बेला भइरहेको छ, अवस्था उस्तै छ के अब डिबोलोमा त्यस्तै छ, अब माटो आफै खस्किरहेको छ।
अवस्था उस्तै छ।
दोस्रोचोटि बाढी आउने बेला भइसकेको छ। त्यति बेला त एकदम तीव्र काम भयो, त्यो माथिको ढुङ्गाहरू पनि तल खसालेर त्यहाँ तटबन्ध भयो, बालुवाको कट्ठामा भएर पनि एकदम तटबन्ध हुन्छ, हामी त राम्रै हुन्छ भनेर सोचेका थियौँ सर, तर भएन। इन्डियामा हेर्नुहोस् अहिले कस्तो राम्रो तटबन्ध बनिरहेको छ परतिर, तर हाम्रो नेपालमा केही त्यो देखभाल भएको छैन।
राज्यले आफूहरूको पीडा नबुझेको र समस्याप्रति उत्तरदायी नभएकामा दार्चुलावासी आक्रोशित छन्। सहयोगभन्दा धेरै गुणा बढी आश्वासन पाएका दार्चुलाका बाढी पीडितले पाएको केही सहयोग पनि राज्यका जिम्मेवार निकायले नै हिनामिना गरेको आरोप छ उनीहरूको।
सरकारले यसमा कन्जुसाइ पनि गर्यो र बदमासी पनि गर्यो हामीमाथि। सरकारले आफूले त हामीलाई एक किसिमले राहत दिन सकेन, सरकारले एक किसिमले हाम्रो क्षतिपूर्ति दिन सकेन, सरकारले पुनर्निर्माणमा ध्यान दिन सकेन, वास्तै गरिदिएन। तर विदेशबाट देशबाट सहयोग गर्ने महानुभावहरूले सहयोग गरेको पैसा समेत केन्द्रीय दुर्व्यवहार उद्धार समिति र समितिको खाता र त्यो प्रधानमन्त्री राहत कोषमा जगेडामा राखेर सरकारले अन्यत्र प्रयोग गरेको हामीले आकलन गरेका छौँ र सरकारले हामीमाथि सरासर अपराध गरेको छ। यसलाई हामी सोझै अपराध भन्दछौँ। र अब म यसै बिचमा के अपिल गर्न चाहन्छु भने सम्बन्धित यो मिडिया क्षेत्र र राजनीतिक दलका जिम्मेवार मित्रहरूलाई के मतलब अनुरोध गर्न चाहन्छु भने यदि विदेशमा रहेका स्वदेशमा रहेका हाम्रो पीडालाई सम्बोधन गर्ने हिसाबले सङ्कलन गरेको पैसा चाहिँ त्यो खातामा हालेको हो भने यहाँहरू चाहिँ एक किसिमले अब चाहिँ अलिकति तदारुकता देखाइदिनुहोस्। त्यो रकम यदि दार्चुलाको नाममा आएको हो भने तपाईँहरू सहयोग गरिदिनुहोस् र त्यो रकम बाढी पीडितहरूका उपलब्ध हुने व्यवस्था कसरी मिल्छ त्यो मिलाइदिनुहोस्।
राज्यको यस्तो भूमिकाका बीच पनि नागरिक तहबाट सङ्कलित सहयोगले दार्चुलाका बाढी पीडितलाई केही हदसम्म राहत दिएको छ र यसका प्रति दार्चुलाका प्रमुख जिल्लाधिकारीले घाँस कटाएर सहयोग गर्ने सबै नेपालीहरूलाई धन्यवाद दिएका छन्।
हामी सबैजनाले पारदर्शी भएर यो आएको रकमलाई सदुपयोग गरेर वास्तविक पीडितलाई हामीले सामान पुर्याउन सक्यौँ अथवा यो राहत पुर्याउन सक्यौँ भने वास्तवमा हामीले गरेको जिम्मेवारी पुरा हुन्छ भन्ने लाग्छ मलाई। र सम्पूर्ण टिम यो डिडिआरसीलाई पनि म धन्यवाद दिन चाहन्छु जसले यत्रो काममा चाहिँ सहयोग गर्यो। हाम्रो स्टाफहरू जसले यो काममा अहोरात्र खटेर बिहानदेखि बेलुकासम्म नामावली विवरण, क्षतिको विवरण तयार गर्नुभयो। अझ पनि थुप्रै कामहरू गर्न बाँकी छ। यो बडा जटिलता हुन्छ वास्तवमा, बाँड्न त्यति सजिलो छैन, को कस्तो मान्छे आउँछ थाहा पाइन्न। यो कुराहरूमा चाहिँ यहाँहरूको सदैव सहयोग रहोस् भन्ने म आग्रह गर्न चाहन्छु र सम्पूर्ण यो काममा सहयोग गर्ने, प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु।
पछिल्लो समय प्रजिय कटवालले बाढी पीडितको समस्यालाई समाधान गर्नेतर्फ पहल कदमी लिइरहेका छन्, तर राज्यको उपल्लो निकायबाट दार्चुलामा पुग्नुपर्ने सहयोग पर्याप्त नआएका प्रति स्थानीय सन्तुष्ट छैनन् र अचेल उनीहरू पारी दार्चुलालाई हेरेर आफ्नो देशसँग दिक्क देखिन थालेका छन्।
आजभन्दा 7 महिना अगाडि आएको बाढी र त्यसबाट पीडामा पर्नुभएका तपाईँ दार्चुलावासी अनि तपाईँहरूका लागि साथ र सहयोग जुटाउने विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अनि आजको कार्यक्रममा मूलत इजरायलबाट त्यहाँ काममा खटिएका नेपालीहरूबाट सङ्कलित रकम लिएर यहाँसम्म आइपुग्नुभएका कृष्ण गेवाली र सँगसँगै इजरायलमा रहनुभएका सम्पूर्ण सहयोगी नेपालीहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई आगामी दिनमा पनि इजरायल र अन्य देशमा रहेका नेपालीहरूले सक्दो सहयोग गर्नेछन् भन्ने विश्वास हामीमा छ। र यसका साथै आजको यो कार्यक्रम यहीँ सकिन्छ। क्यामेरामा केशव निरौलालाई धन्यवाद अनि टिभी जर्नलिस्ट शङ्कर धामीलाई धन्यवाद र आजलाई हामीलाई बिदा दिनुहोस्।
धन्यवाद। हामीलाई।